हेलो नमस्कार साथीहरू, म आज चाहिँ गाउँघरमा अर्ग्यानिक तरिकाले लोकल कुखुराको तिते बनाएर चाहिँ भाइ बहिनीको घरमा खानेछौँ। सो भिडियो हेरेर साथ सपोर्ट दिनु होला। तिते सिते सबै बनाइसकेको,
तिते नै हो यो बनाउने अब।
तितेको लागि सब तयार।
हजुर,
यो तितेलाई के के राख्नुपर्छ?
यसलाई पखेटा यसको दुईटा खुट्टा,
आन्द्रा भुँडी,
पन्ध्र भुँडी,
टाउको पनि होला।
टाउको सबै।
सिँगै रहेछ त, फुल्न आँटेको रहेछ।
अहिले फुल्नेछ।
हतार भएछ नि हौ लडाउन।
ल।
फिल्ममा मासु आयो मासु। लाकोल कुखुरा यसरी पकान्छ। के थाहा हो मधेसमा बस्नेहरूलाई हाम्रो गाउँमा कस्तो हुन्छ भनेर, होइन? कुखुराको अन्डा सानो चाहिँ डढ्छ होला हौ। यो साग चाहिँ तितेमा लाउनु। पहाडको अर्ग्यानिक धनियाँ कटिङ हुँदैछ। टाउको टाउको तानौँ त पुर्खा
काम गरेको छु।
ए तानौँ, खाऊँ त। दामी भयो टाउको।
रस लाउँदैन, रस लाउँदैन। पुग्छ तिमीलाई।
तिते
परेले भाँगेर गयो।
गर्छ त।
लाउनु भएन नि त।
माटोमा पोलेको तातै छ क्या हो?
कता बाहिरै हो लोकल ठर्रा।
होइन हौ, हामी लोकल खाँदैनौँ।
ल यहाँ मोडामा बस्नु।
ल ठुल्ठुला मान्छेहरू पनि खाँदैछन्, दुध पनि तातिँदैछन्, मासुका झोला। नमस्कार।
नमस्कार।
हस् लिउँ न भाइ, ढिलो गर्नु न खोइ,
रुगाले सतेर ज्वरो आइरहेछ। खानु केही हुँदैन तितेले केही गर्दैन होला हौ।
केही हुँदैन तितेले,
चिसो लागेको भने डोको ठिक हुन्छ,
ठिक हुन्छ। घाँटी दुखेर
आफै ज्वरो आएको भने साह्रो पर्ने।
निकै तितै हो जस्तो छ हो भनेर।
छैन तितो ठिकै छ।
बाबालाई पनि राखिदियो।
यहाँ बसाइकन छ।
ल है वाचिप्पा यानि कि तिते कुखुरा, लोकल कुखुराको। यहाँ साग, आन्द्रा भुँडी, खुट्टा, टाउको सबै हालेको छ। अब चाहिँ टेस्ट गरौँ न।
खानु नि चाखेन उयो लगाएको साग लगाएको खानु त।
दामी अर्ग्यानिक चिजहरू खानुपर्छ, साग मिठो हुन्छ, औषधिको रूपमा पनि रुगा मार्गी ज्वरो सबै हटाउँछ यसले।
ब्रोइलरको मासु होइन लोकल।
लोकलको मासु यस्तै हो,
पुर्खा लोकल कुखुरा काटेर ब्रोइलर
त साँच्चीकै आएको भने त चिसोले भेटाएको होइन भने त दुलो पर्ने।
केही गर्दैन, केही गर्दैन होइन।
ए नानालाई
चिसोले हौ।
चिसो लागेको भने त के त्यसो
सानोलाई
कसलाई?
तैँले चाहिँ त्यो हात के गरे?
ठुलो नानालाई सानो नानालाई।
सुभाष कता गयो?
म त भात त एक गाँस खान्छु, यत्रो भात खाँदिनँ।
ल भात खान जाउँ अरे साथीहरू, गेट अप, उठो। ए त भात पस्कियो रे हौ।
भात छ यहाँ पनि छ नि त भात थुप्रो।
यो माइल कसलाई रे?
ठिक छ।
मासु मात्रै? यो मासु मात्रै। ला
ले पुग्यो है, पुग्यो।
ढङ्ग आएर
ढङ्गा अरे झ्याबा मुला
दुध
लगेर गइयो खाना।
दुध पनि।
दुध लिन आउँछु म। आहा लोकल कुखुराको मासु र भात खाने लोकल कुखुराको। ल्या भैँसी बुबु गुलियो हुँदो रहेछ त हौ है।
चिनी लाउनुपर्छ त मधेसतिर। खाउँ है भाइ।
खानु खानु।
ओहो भाइ, ले मासु चाहिँ यहाँ लाएर चाहिँ
भित्र चाहिँ मैले भनेको होइन, मेरै भागमा झुम मेरै भागमा परेको छ भित्र।
ले मिठो छ हौ, सबै थोक मिलेको है मसलाहरू। मासु के चाहियो गाइज?
केही चाहिएको छैन।
यता छ महापुर्खा,
पुर्खाको छोरा।
पुर्खाको छोरा।
त्यत्तिकै बसिरहेछ, बुढा भात राखेको छ, खोर्सानी त्यो बाहिर।
दुधसँग टेस्ट गरिन्छ, दुधसँग गर्ने टेस्ट भाइ। म चाहिँ टेस्ट गर्छु ल भात।
ल पिरा हौ।
दुधसँग
सुँगुरलाई चारो।
पकाएर दिन्छ नि अब
कलिलो न कलिलो।
दादा। यति अब यति खान्छ सुनसल।
माइलो भाइ।
ला दुधसँग चाटाक चुटुक सक्यो। मासु पनि छ, मासु पनि अझै छ नि हौ गाँठी। दुध र मासुको लापा पर्ने भयो। खाउँ है साथीहरू, खाउँ बिस्तारो। के छ पुर्खाको छोरो? पुर्खाको छोरो। फाइनली आजको खाना लगभग उठिसक्यो हाम्रो। भान्चे यता नाना, यता भाइ, यता बहिनी। ल
खुर्सानी त्यो भए त हुन्थेन नि अहिले पो यहाँ त।
ए अब भोलि खानु नि।
सधैँ खाएर हुन्छ, भोलिलाई राख्नु परेन होइन। ए खाइदिए ल। ल आजको चाहिँ हाम्रो गाउँघरको अर्ग्यानिक भिडियो आजलाई यति नै। नेक्स्ट भिडियो न नेक्स्ट भ्लग साथीहरू हेर्दै गर्नुहोला। गाउँघरमा अर्ग्यानिक तरिकाको अर्ग्यानिक नै भिडियो हुन्छ भन्दै आजलाई छुट्न चाहन्छु। हस् त, bye bye, all of best of luck, तिहारको शुभकामना है सबैजनालाई। आज तरकारी डेन्जर खतरा काका।
दामी।